फेरि पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह। हामी बाइबल क्लासमा जानेछौँ। एसओडी 1 को क्लास 17 को भाग 2 मा छौँ हामी। अस्ति पनि मैले हजुरहरूलाई भनेको थिएँ, हामी चाहिँ यो अनुग्रहको विषयमा पढ्न गइरहेको छौँ। हजुरहरूलाई आजको विषय आशिषमय हुनेछ, एउटा रोचक पनि हुने लाग्नेछ। कतिजनालाई थाहा पनि छ होला, कतिजनालाई थाहा छैन भने हाम्रो मण्डलीको नाम महान अनुग्रह मण्डली कसरी रहन गयो भन्ने कुरा पनि आजको क्लासमा चाहिँ हामी थाहा गर्न सक्छौँ। त्यो इतिहासलाई पनि हामी थाहा गर्न सक्छौँ। सो हामी प्रार्थनाद्वारा यो क्लासलाई अघि बढाउनेछौँ। हाम्रो एलिसिबा बहिनीले सुरुको प्रार्थना गरिदिनुहोस् न।
स्वर्गीय बुवा, हामी तपाईँको चरणमा आउँदछौँ। पहिलो समितिबाट हजुरले आशिषित पार्नुभयो। अब फेरि एसओडी भाग क्लास हामी लिन गइरहेका छौँ। हजुरलाई सहायता गर्नुहोस्। हजुरको त्यो भित्रीदेखि रहस्यका कुराहरू हामीलाई बुझ्नमा सहायता गर्नुहोस् प्रभु। श्री बहिनी छोराको साथमा पनि तपाईँ रहनुहोस्। पवित्र आत्मा हजुरले अगुवाई गर्नुहोस्, अभिषेक खन्याउनुहोस् प्रभु। हामी बुझ्नेहरूलाई, सिक्नेहरूलाई पनि प्रभु हामीलाई सहायता गर्नुहोस्। आत्मिक कानहरू हजुरले खोलिदिनुहोस्, हाम्रो ध्यान दिनुहोस्, सुन्नमा, बुझ्नमा, सुनेको त्यसमा हजुरको हातमा राख्दै धन्यवाद। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन।
आमेन। धन्यवाद प्रार्थनाको लागि। हुन्छ, हामी आजको क्लासको विषयमा जानेछौँ। अनि आजको विषय चाहिँ यो चाहिँ 16औं परमेश्वरको 16औं गुण हो। अनि यो विषय चाहिँ परमेश्वर अनुग्रही हुनुहुन्छ भन्ने सम्बन्धमा छ। अनि पास्टर सिबिलीले यसलाई डिस्क्राइब गर्दा यसरी भन्नुभएको थियो, अनुग्रह परमेश्वरको सम्पूर्ण चरित्र हो भनेर उहाँले डिस्क्राइब गर्नुभएको थियो, बताउनु भएको थियो। हामीले अहिले परमेश्वरको विभिन्न चरित्रहरू, गुण, स्वभावहरू अध्ययन गर्दै गएका छौँ, होइन? अनि आज हामी के भन्छौँ, 16औं गुणमा आएका छौँ। यो 16औं गुणको उहाँको चरित्र अथवा गुण है, स्वभाव चाहिँ सम्पूर्ण चरित्र हो भनेर चाहिँ पास्टर सिबिलीले हामीलाई बताउनु भएको थियो। सेमिनारमा पनि यो कुरा उहाँले बताउनु भएको थियो। अनि पहिलो पत्रुस 5:10 भनेको छ, सबै अनुग्रहको परमेश्वर है, सबै अनुग्रहको परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ। त्यस कारणले आज हामी अनुग्रहको विषयमा सिक्न गइरहेको छौँ। अनि पास्टर सिबिलीले भन्नुभएको छ, परमेश्वरको सबै गुणहरू अनुग्रह चाहिँ परमेश्वरको सम्पूर्ण चरित्र हो भनेर चाहिँ उहाँले सिकाउनु भएको छ, होइन? सबै गुण चरित्रहरू चाहिँ परमेश्वरको अनुग्रहमा टेकेको छ भनेर हामी त्यो कुरालाई बुझ्न सक्छौँ। परमेश्वरको अनुग्रहलाई व्याख्या गर्न कुनै शब्दहरू पर्याप्त छैन है। यो चाहिँ असीमित परमेश्वरलाई हामीले हैन शब्दद्वारा उहाँको गुणलाई, यो गुणलाई चाहिँ हामी हैन कुनै पनि गुणलाई चाहिँ हामी व्याख्या गर्न चाहिँ पूर्ण रूपले, सिद्ध रूपले व्याख्या गर्न हामी सक्दैनौँ है। अनि कोही यस्तो व्यक्ति पनि छैन जसले चाहिँ परमेश्वरको सम्पूर्ण गुणहरूलाई चाहिँ व्याख्या गर्न सकोस्, हैन। हामीले स्वर्गदूतहरूले पनि परमेश्वरको चाहिँ सम्पूर्ण गुण, चरित्र र स्वभावको चाहिँ व्याख्या गर्न सक्दैन है। अनुग्रह केवल परमेश्वरबाट आउँछ। यो गुणहरू हजुरहरूले नोट गर्नुहोस्, हैन। अनुग्रहलाई बुझ्न सहायता मिल्छ। हुन त हामीले परमेश्वरको सम्पूर्ण अनुग्रहलाई त समेट्न सक्दैनौँ, तर पनि आधारभूत रूपले एउटा बेस तयार गर्न सक्छौँ कि परमेश्वर अनुग्रही हुनुहुन्छ भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुन सक्छौँ यी शिक्षाहरूद्वारा। बाइबलमा जब हामी येशू ख्रीष्टलाई हेर्छौँ भने उहाँमा मात्र परमेश्वरको अनुग्रह सिद्ध र पूर्ण रूपमा पाउँछौँ है। अनि अहिलेसम्म जति पनि मानिसहरू जन्मिए येशू ख्रीष्ट बाहेक अरू कसैमा चाहिँ त्यो सिद्ध पूर्ण अनुग्रह चाहिँ हामी पाउन सक्दैनौँ, हैन। कुनै न कुनै रूपमा चाहिँ हामीमा केही न केही कमी, मानव जातिमा केही न केही कमी छ हैन। अनि पहिलो मानिसमा पनि त्यो कमी कमजोरीहरू पाइएको थियो है। अनि हामीमा पनि त्यो कमी कमजोरीहरू छ, जसले हामीले चाहिँ परमेश्वरको पूर्णतालाई, परमेश्वरको अनुग्रहको पूर्णतालाई, सिद्धतालाई चाहिँ हामी थाहा गर्न सक्दैनौँ। तर यो परमेश्वरको अनुग्रह चाहिँ सिद्ध र पूर्ण रूपमा चाहिँ ख्रीष्ट येशू ख्रीष्टमा मात्रै देखा परेको हामी बाइबलमा पाउँदछौँ। अर्को बुँदा, परमेश्वरको अनुग्रहलाई थाहा गर्न अध्ययन गर्ने गराउने कार्यले मात्रै हुँदैन। एउटा विश्वासी अध्ययन सँगसँगै येशू ख्रीष्टसँगको सामिप्यमा हिँड्न आवश्यक छ है। परमेश्वरको अनुग्रहलाई थाहा गर्न है, हुन त सबैको परमेश्वरको सम्पूर्ण अनुग्रहको हैन सिद्धतालाई थाहा गर्न त सम्भव छैन एउटा मानिसले, तर पवित्र आत्मा हुनुहुन्छ हामीभित्र जसले चाहिँ परमेश्वरको अनुग्रहलाई चाहिँ थाहा गराइदिनुहुन्छ। त्यसको निम्ति हामीले अध्ययन गर्नु पनि पर्छ र अध्ययन मात्रै गरेर चाहिँ हामीलाई पुग्दैन। परमेश्वरको सामिप्यमा चाहिँ हामी हिँड्न आवश्यक छ। भन्नुको अर्थ चाहिँ हामी चाहिँ सङ्गतिमा हिँड्न आवश्यक छ, परमेश्वरको बोलावटमा हिँड्न आवश्यक छ, एकतामा हिँड्न आवश्यक छ, सुसमाचारमा हिँड्न आवश्यक छ। जे जे कुराहरू चाहिँ बाइबलले हामीलाई गर भनेर दिएको छ, त्यो सुन्दर कुराहरू, त्यो सुन्दर बाटोमा चाहिँ हामी ख्रीष्टसँग हिँड्नु आवश्यक छ है। पढाइले मात्रै पुग्दैन, तर सेवकाई पनि सँगसँगै लैजानु आवश्यक छ हैन। अब अनुग्रहलाई सहज बुझाइदिने केही बुँदाहरू म हजुरहरूलाई पस्किनेछु। नम्बर 1 मा अनुग्रहलाई सहज बुझाइदिने केही गुणहरू है, केही बुँदाहरू, सरी। नम्बर 1 मा हामी योग्य नभएको कुराहरू परमेश्वरले सित्तैमा र खुला रूपले दिनुहुने कुरा नै अनुग्रह हो हैन। यसको अर्थ के हुन्छ हैन? अनुग्रह चाहिँ हामीले कमाएको होइन हैन। अनुग्रह चाहिँ परमेश्वरले हामीलाई अयोग्य रहँदै, पापी छँदै हैन, हाम्रो योग्यतालाई हेर्ने हो भने हामी चाहिँ नरकमा जागिनु पर्ने मान्छेहरू है, तर परमप्रभु परमेश्वरले हामीलाई आफ्नो अनुग्रह चाहिँ सित्तैमा अनि प्रशस्त रूपमा खुला रूपले दिनुभएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। जुन कुराको निम्ति हामी योग्य थिएनौँ त्यही कुरा हामीले प्राप्त गर्यौँ, त्यो नै अनुग्रह हो जुन परमेश्वरबाट हो है, परमेश्वरबाट प्राप्त गरेको। अनि दोस्रो नम्बरमा अनुग्रह भनेको सित्तैको वरदान हो है। परमेश्वरले हामीलाई सित्तैमा यो अनुग्रह दिनुभएको छ। अनुग्रह अघि पनि मैले भने, अनुग्रहलाई हामीले कमाउन सक्दैनौँ, अनुग्रहलाई हामी आफै बनाउन तयार गर्न पनि सक्दैनौँ है, अनि अनुग्रह हामी किन्न पनि सक्दैनौँ है। यो चाहिँ सित्तैमा परमेश्वरले हामीलाई दिनुभएको एउटा प्रमुख वरदान हो। अनुग्रहलाई हामी कमाउन पनि सक्दैनौँ र एकपटक पाएपछि कहिल्यै गुमाउन पनि सक्दैनौँ है। जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ, उहाँलाई हाम्रो मुक्तिदाता र प्रभु भनेर व्यक्तिगत रूपले हैन आफ्नो हृदयमा स्वीकार गर्छौँ भने त्यतिखेर हामीलाई चाहिँ परमेश्वरले चाहिँ अनुग्रह प्रदान गर्नुहुन्छ। पवित्र आत्मा सँगसँगै अनुग्रह पनि हामीसँग आउँछ। अनि यो अनुग्रह चाहिँ हामीलाई कहिले पनि छोडेर जाँदैन है। कन्डिसन हुँदैन अब अनुग्रहको है। एकचोटि हामी जब प्राप्त गर्छौँ भने हामीले अनुग्रहलाई चाहिँ कहिले पनि गुमाउँदैनौँ। हामी कमजोर हुँदा, हामी पापमा पर्दा पनि परमेश्वरको अनुग्रह झन् शक्तिशाली भएर आउँछ, जसद्वारा हामीलाई चाहिँ पापबाट चाहिँ उद्धार गर्नुहुन्छ हैन। पापबाट चाहिँ परमेश्वरले आफूतर्फ फर्काउनुहुन्छ, त्यो चाहिँ अनुग्रह हो। कति व्यक्तिहरूले अनुग्रहलाई चाहिँ लाइसेन्स टु सिन्सको रूपमा पनि लिन्छन् हैन। मैले त अनुग्रह पाइहाल्छु, पाप गरिरहेको छु भनिरहेको हुन्छ हैन। तर परमेश्वरको सोच चाहिँ त्यसरी होइन। र त्यो अनुग्रह प्रदान गरेर उहाँले त्यो दण्ड नदिकन अनुग्रह दिएको कारणले चाहिँ त्यो अनुग्रहलाई, उहाँको प्रेमलाई बुझेर चाहिँ एउटा मानिसले चाहिँ परमेश्वरप्रति फर्कन सक्छ, साँच्चै आफ्नो पापलाई छोडेर परमेश्वरतर्फ चाहिँ फर्कन सक्छ। परमेश्वरको प्रेमले चाहिँ त्यसरी हामीलाई विजय दिन्छ। हामी अनुग्रहको मूल्य पनि चुकाउन सक्दैनौँ है। हामी परमेश्वरले अनुग्रह गर्नुभयो, त्यसैले म परमेश्वरको निम्ति यो गर्छु त्यो गर्छु, हो परमेश्वरको निम्ति हामी गर्छौँ अनि परमेश्वरले त्यसैमा हाम्रो भलाइ गर्नुहुन्छ हैन। हामी परमेश्वरको लागि गर्छौँ अनि परमेश्वरले हाम्रो लागि गर्नुहुन्छ अनकन्डिसन रूपमा, हैन। कन्डिसनै छैन त्यहाँ, परमेश्वरतर्फबाट कन्डिसन छैन। तर हामी चाहिँ कतिपटक कन्डिसनल पनि हुन सक्छौँ, तर पनि परमेश्वरको अनुग्रह चाहिँ निरन्तर रूपमा चाहिँ हामीलाई दिनुहुन्छ, जुन कुरा चाहिँ हामीले कमाउनु अथवा त्यो परमेश्वरको अनुग्रहको निम्ति कुनै गुण लगाउन हामी परमेश्वरलाई सक्दैनौँ अथवा त्यो गुणको मूल्य चुकाउन सक्दैनौँ। येशू ख्रीष्टको कारणले सित्तैमा पूर्ण रूपले अनुग्रह हामीलाई उपलब्ध छ, जो परमेश्वरबाट मात्र आउँछ। रोमी 11:6 हामी पढ्न सक्छौँ। हजुरहरूसँग बाइबल छ भने हजुरहरूले पनि पढ्न सक्नुहुन्छ। टिबिएसबाट पढिदिनुहोस्, मसँग एनबिएस बाइबल छ। रोमी 11:6। ल ठिक छ, टिबिएसबाट एकजनाले पढिदिनुहोस् न, म एनबिएसबाट पढ्छु।
तर अनुग्रह हो भने यो कामद्वारा होइन, नत्र त अनुग्रह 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 नै छैन, तर यो चाहिँ कामहरूद्वारा होइन भने यो अनुग्रह होइन, नत्र त काम काम नै हो।
है, कामले हैन, हाम्रो कर्महरूले चाहिँ परमेश्वरको अनुग्रह प्राप्त गर्न सक्दैन भन्ने कुराले यसले देखाउँछ। एनबिएसमा पनि यसरी लेखेको छ, तर अनुग्रहबाट हो भने यो कर्मको आधारमा होइन, नत्र त अनुग्रह अझ अनुग्रह नै रहने थिएन है। यो चाहिँ सम्पूर्ण रूपले चाहिँ परमेश्वरबाट आउने कुरा हो है। हामीले उत्पादन गर्न सक्दैनौँ यो कुरालाई चाहिँ, यसमा चाहिँ हामी स्पष्ट हुन सक्छौँ। अनुग्रह 100% अनुग्रह हो। अनुग्रहमा न हामी केही थप्न सक्छौँ न घटाउन सक्छौँ है। अनि जुम मिटिङमा पास्टर सिबेलीले भन्नुभएको थियो कि ग्रेस प्लस समथिङ हैन, ग्रेस माइनस समथिङ भन्ने कुरै हुँदैन हैन। अनुग्रह चाहिँ पूर्ण रूपले हैन, 100% हैन, एउटा कुरा पनि हामीले चाहिँ अनुग्रहमा एड गर्न सक्दैनौँ हैन, एउटा कुरा पनि हामी अनुग्रहबाट चाहिँ अलग गर्न सक्दैनौँ। यो चाहिँ सिद्ध, पवित्र अनि पूर्ण रूपले चाहिँ आफैमा अनुग्रह छ हैन, आफैमा चाहिँ सिद्ध छ, पूर्ण छ। यो कुरालाई हामी यसरी पनि हेर्न सक्छौँ। यो परमेश्वरको स्वर्गीय निगाह हो है, परमेश्वरको निगाह पाउनु हो अनुग्रह भनेको। अनि दोस्रो नम्बरमा अनुग्रह सित्तैको वरदान हो। अनुग्रह सित्तैको वरदान हो। अनुग्रहले सधैँ आनन्द ल्याउँछ है, अनुग्रहले सधैँ आनन्द ल्याउँछ। अनि 4 नम्बरमा अनुग्रहलाई लिन अथवा स्वीकार गर्न मानिसलाई परमेश्वरले सक्षम बनाउनुहुन्छ। परमेश्वरले मानिसलाई तयार नगर्नु भएसम्म कसैले अनुग्रहलाई न बुझ्न सक्छ न स्वीकार गर्न सक्छ है। हामीले होइन, अनुग्रहलाई बुझ्ने क्षमता पनि परमेश्वरले नै हामीलाई दिनुहुन्छ है। अनि हामी संसारमा अनुग्रह नबुझ्ने मान्छेहरू धेरै पाउँछ है। उनीहरूको हृदय तयार नभएको कारण चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई त्यो बुझ्ने क्षमता दिनुहुन्न। अनि हाम्रो हृदय चाहिँ तयार छ होइन, किनभने हामीले त्यो हृदय चाहिँ ख्रीष्टलाई चढाएका छौँ। त्यस कारणले हामीलाई अनुग्रह बुझ्नलाई चाहिँ परमेश्वरले ज्ञान, बुद्धि, सामर्थ्य चाहिँ दिनुभएको छ। 5 नम्बरमा उहाँको अनुग्रहमा नै हामीले सेवा गर्ने सक्षमता पाएका छौँ है। अनुग्रह बिना चाहिँ हामीले सेवा गर्न पनि सक्दैनौँ प्रिय है। यो अनुग्रहले नै हामीलाई अहिलेसम्म मण्डलीमा सेवकाई गर्न, एकअर्कालाई उत्साह दिन, एकअर्कालाई प्रोत्साहन दिन, सेवकाईको विषयमा परमेश्वरको वचन खुवाउने कार्य, यी सबै सामर्थ्य चाहिँ परमप्रभुको अनुग्रहबाट हामीले प्राप्त गरेका छौँ। अनि 6 नम्बरमा अनुग्रह एउटै व्यक्ति येशू ख्रीष्टमा मात्र छ है, जो हाम्रो शिर हुनुहुन्छ। यूहन्ना 1:14-17 हामी यसलाई पनि पढ्नेछौँ। यूहन्ना 1:14-17 यसरी लेखिएको छ। यूहन्नाले लेखेको सुसमाचारमा हामी पाउँछौँ।
अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। 16मा चाहिँ उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। आमेन। यो कुरा चाहिँ हामी स्पष्ट हुन सक्छौँ यसमा पनि, हैन। अनि 7 नम्बरमा अनुग्रह उहाँको असलपना र महान प्रेमबाट बगेर मानिसहरूमा पोखिन्छ है। अनुग्रह भजन सङ्ग्रह 133मा हैन, शिरबाट तेल अभिषेक हुँदै दारीसम्म पुग्छ नि हैन। दाजुभाइहरूको एकताको विषयमा त्यहाँ हामी पाउँछौँ है। त्यो चाहिँ अनुग्रहको अभिषेक हो प्रिय है। अनि त्यसपछि 8मा चाहिँ पापको क्षमाको निम्ति परमेश्वरको दुईवटा अभिप्राय भनेको नै अनुग्रह र कृपा हो है। परमेश्वरको अनुग्रह र कृपाद्वारा नै हामीले पाप क्षमा पाएका छौँ, जुन अनुग्रह चाहिँ ख्रीष्ट येशूबाट हामीले प्राप्त गर्छौँ है। अनि 9 नम्बरमा अनुग्रह मुक्ति हो। 9 नम्बरमा अनुग्रह मुक्ति हो। जे कुराको निम्ति हामी अयोग्य थियौँ त्यो परमेश्वरले सित्तैमा दिनुभयो, त्यो अनुग्रह हो। अनि जे कुराको लागि अनि जे कुराको हामीलाई आवश्यक थियो त्यो हामीले परमेश्वरबाट पायौँ, त्यो चाहिँ कृपा हो है। सित्तैको वरदान चाहिँ अनुग्रह हो, जुन मुक्ति हो भने कृपा चाहिँ हाम्रो अवस्थाद्वारा चाहिँ पाएको एउटा के हो त, परमेश्वरले दिनुभएको कृपा हो है। कृपा चाहिँ दयासँग सम्बन्ध छ है। कृपा, दया अनि अनुग्रह चाहिँ त्योभन्दा माथिको भाग हो। 3 प्रकारका अनुग्रह हामी संसारमा हैन विश्वासीहरूमा पाउँछौँ है। अनि कति प्रकारको अनुग्रह छ? हामी 3 प्रकारको अनुग्रह चाहिँ हामीले बाइबल क्लासमा सिक्न पाउँछौँ। जुन कुरा चाहिँ पहिलो चाहिँ साधारण अनुग्रह, मत्ती 4:44-45, मत्ती 4:44-45 हामी पढ्छौँ भने साधारण अनुग्रहको विषयमा हामी स्पष्ट हुन सक्छौँ। हामी यसलाई पनि पढेर हेर्नेछौँ। यो अनुग्रहको विषयबाट बाइबलबाट एकदमै धेरै हेर्नेछौँ हामी। मत्ती 4:44-45, टिबिएस बाइबलमा ए 44 त छैन के हो, मत्ती, सरी, मत्ती 5:4 भन्नु पुगेछ है। 44-45 यो पदलाई हामी हेर्नेछौँ। तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। अघि पनि हामी यो अर्काको निम्ति प्रार्थना गर्दा के हुँदो रहेछ, अघि हामीले हैन मध्ययुगको मध्य हप्ताको सङ्गतिमा सुनेका थियौँ। अनि 45लाई अझै ध्यान दिएर सुन्नुहोस् त। र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराछोरी हुनेछौ, उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुभएको छ र धर्मी र पापी दुवैलाई दृष्टि दिनुभएको छ। आमेन है। साँच्चै नै हामी यो पृथ्वीमा हेर्छौँ भने कतिपल्ट हामीले पनि प्रश्न गर्छौँ होइन, म त विश्वासी, प्रार्थना गर्ने मानिस, प्रभुलाई विश्वास गर्ने मानिस, तर किन संसारको मानिसहरू त खराब मानिसहरू त खराब कुराहरू भोगिरहेको हुनुपर्ने होइन, उनीहरू चाहिँ सबै कुराहरूबाट परमेश्वरको सृष्टिबाट पनि वञ्चित हुनुपर्ने जस्तो लाग्छ होइन। तर प्रभुले चाहिँ यो साधारण अनुग्रह चाहिँ सबै प्राणीहरूलाई दिनुभएको छ। साधारण अनुग्रह परमेश्वरले सबै प्राणीहरूलाई दिनुभएको दिनुहुने अनुग्रह हो। जस्तै घाम, पानी, हावा, अक्सिजन, उब्जनी, प्रकृति, पृथ्वीमा भएका सबै जैविक अजैविक कुराहरू, साथै सम्पूर्ण आकाशमण्डलमा यो जुन चाहिँ ब्रह्माण्ड भन्नु खोजेको मैले, स्वर्ग बाहेक है, स्वर्ग बाहेक स्वर्गमुनि जे जे जति छ हैन, सूर्यमा को सतहमा जे जति छ त्यो कुरा चाहिँ एउटा विश्वासी र अविश्वासी दुवैको निम्ति चाहिँ परमप्रभुले चाहिँ बराबर रूपले चाहिँ प्रसारण गरिदिनु भएको छ, बराबर रूपले चाहिँ उपलब्ध गरिदिनु भएको छ है। दोस्रो होइन, पहिलो मृत्यु पनि आउँछ यसमा है। विश्वासी पनि शारीरिक मृत्यु भोग्नुपर्छ हैन, अविश्वासी पनि शारीरिक मृत्यु भोग्नुपर्छ। अनि समयको चक्रभित्र चाहिँ एउटा विश्वासी पनि छ जबसम्म ऊ शरीरमा छ, अविश्वासी पनि त्यो समयको चक्रभित्र चाहिँ छ। दोस्रो विशेष अनुग्रह है, दोस्रो अनुग्रह भनेको चाहिँ विशेष अनुग्रह। यो विशेष अनुग्रह चाहिँ हामीलाई पदको रूपमा हेर्छौँ भने, मैले बाइबल क्लासमा चाहिँ यो पद दिएको थिइनँ, मैले आफैले लिएर आएँ यो पद चाहिँ। यूहन्ना 3:16 हामी हेर्छौँ भने विशेष अनुग्रह त्यहाँ हामी स्पष्ट देख्छौँ होइन है। यो पद चाहिँ हजुरहरूलाई थाहा भएको कारण मैले अहिले पढिनँ, क्लास निकै लामो छ, मैले छिटो जानुपर्छ होइन। यूहन्ना 3:16 हामी हेर्छौँ होइन, जसले येशू ख्रीष्टलाई विश्वास गर्छ, छोटो रूपमा है भन्नुपर्दा उनीहरूले चाहिँ उद्धार र मुक्ति पाउँछ होइन, छुटकारा पाउँछ। यो चाहिँ विशेष अनुग्रह हो। जब मानिसले परमेश्वरको मुक्तिको योजनालाई विश्वास गर्छ, येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी स्वीकार गर्छ भने उसले अनन्त जीवन पाउँछ, स्वर्गीय नागरिक बन्दछ, परमेश्वरको सन्तान हुने अधिकार पाउँदछ र पदीय सत्यतामा ऊ अघि बढ्छ। यही नै विशेष अनुग्रह हो जुन चाहिँ विश्वासीहरूलाई परमेश्वरले दिनुहुन्छ। यो अनुग्रह, यो विशेष अनुग्रह चाहिँ अविश्वासीहरूलाई, संसारमा भएका मानिसहरूलाई, प्राणीहरूलाई परमेश्वरले दिनुभएको छैन। जसले येशू ख्रीष्टलाई विश्वास गर्छ तिनीहरूलाई मात्रै, हामीलाई मात्रै यो अनुग्रह परमेश्वरले उपलब्ध गरिदिनु भएको छ। अनि तेस्रो अनुग्रह पनि हामी विश्वासीहरूकै निम्ति है, यो चाहिँ न्यायिक अनुग्रह। पहिलो चाहिँ हामी साधारण अनुग्रह हेऱ्यौँ, दोस्रो चाहिँ विशेष अनुग्रहलाई हामीले हेऱ्यौँ, र तेस्रो अनुग्रह चाहिँ न्यायिक अनुग्रह है। यो अनुग्रह सबै विश्वासीहरूको निम्ति खुल्ला छ, न्यायिक अनुग्रह। तर यसलाई प्राप्त गर्ने केही विश्वासीहरू मात्र हुनेछन् जसले आफ्नो दौड पुरा गर्नेछन्, ख्रीष्टमा विजयको जीवन जिउनेछन्, येशू ख्रीष्टमा आफ्नो बोलावटको खातिर सबै कष्टहरू भोगाइमा सहभागी हुनेहरूको लागि यो अनुग्रह दिइएको छ है। यो चाहिँ मुकुटसँग है सरोकार छ, यो चाहिँ तपाईले विमासनको न्यायसँग सरोकार छ हैन। यो चाहिँ 1000 वर्षको युगमा हामीले राज्य गर्ने पदहरूसँग ख्रीष्टको नजिक स्वर्गमा को को हुनेछ त्यही मानिसहरू नजिक हैन, ख्रीष्टको सिंहासनको नजिक आफ्नो सानो सानो सिंहासनहरू राख्नेछन्, जसले चाहिँ आफ्नो दौड पुरा गर्नेछन्। ख्रीष्टको खातिर सबै कष्टहरू, सबै विरोधहरू, सबै हैन जे सहनुपर्छ दुःख सहने मानिसहरूले चाहिँ यो अनुग्रह, न्यायिक अनुग्रह चाहिँ प्राप्त गर्नेछन्। अनि हामी अझै अगाडि बढ्नेछौँ। परमेश्वर अनुग्रही नहुनु भएको भए पाप क्षमाको निम्ति कुनै विकल्प थिएन है। यदि परमेश्वर अनुग्रही नहुनु भएको भए हैन, परमेश्वरको गुण, चरित्र, स्वभावमा अनुग्रह एउटा यस्तो गुण नभइदिएको भए हामीले चाहिँ हाम्रो पापको कारण हामी मर्न पर्थ्यौँ है। किनभने हामीले अनुग्रह कमाउनै सक्थेनौँ, अनुग्रह उत्पादन गर्नै सक्थेनौँ हैन। अनुग्रहमा परमेश्वरको सम्पूर्ण प्रेम छ, अनुग्रहमा परमेश्वरको सम्पूर्ण कृपा छ, उद्धारको सिद्धिएको कार्य सबै अनुग्रहमा छ। त्यसैले त हाम्रो विश्वास चाहिँ, हाम्रो मण्डलीको नाम पनि हामी अनुग्रहमा राखेका छौँ। अझै पछि हामी त्यो कुरा हेर्नेछौँ है। बाइबलमा विशेष गरी नयाँ करारको पुस्तकले अनुग्रहको विषयमा के बताउँछ? प्रश्न चिन्ह। अनुग्रह के हो? किन हामीलाई अनुग्रह आवश्यक छ? हरेक विश्वासीले जान्न के छ त आवश्यक छ है। विश्वासीले अनुग्रह जानेन भने के हुन्छ भने, म एउटा कस्तुरी भन्ने जनावर छ जो चाहिँ एकदम मिठो बसाउँछ है, अनि उसको नाइटोमा त्यो बास्ना हुन्छ है, यत्रो पोको हुन्छ, अनि त्यो यस्तो मिठो बसाउँछ हैन। कस्तुरी जता जता जान्छ त्यो बास्ना चाहिँ हैन, त्यो बास्नाले चाहिँ त्यो वरिपरि चाहिँ के भन्छ एउटा हैन एउटा बास्नामय हैन एउटा सुगन्ध फैलाइदिन्छ। अनि कस्तुरीलाई के थाहा हुँदैन, ओहो यो बास्ना कताबाट आयो, आफ्नै नाइटोमा छ तर उसलाई थाहा हुँदैन कि। अनि त्यो बास्ना खोज्दै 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 हैन जङ्गलमा दौडिन्छ ऊ, यो बास्ना कहाँबाट आयो भनेर दौडिँदाखेरि चाहिँ अनि कतिपटक चाहिँ भेडाहरूको शिकार हुनुपर्छ हैन, बाघहरूको शिकार हुनुपर्छ ऊ हैन, किनभने ऊ आफ्नो खोरमा बस्दै भए सुरक्षित हुन्थ्यो, तर त्यो बास्ना खोज्ने क्रममा जो आफ्नै शरीरको नाभिमा छ उसले त्यो थाहा नपाएर चाहिँ ऊ खोज्दै हिँड्दाखेरि के हुन्छ, ऊ चाहिँ भेडा के अरे स्यालहरूको बाघहरूको शिकार बन्न पुग्छ हैन। एउटा विश्वासीले पनि जब अनुग्रहको विषयमा उसले थाहा गर्दैन, हो उसले उद्धार पाएको छ, मुक्ति पाएको छ, तर उसले अनुग्रहको विषयमा थाहा गर्दैन, खालि चङ्गाई उन्नति यस्तै कुराहरू उसले खोजिरहन्छ भने हैन ऊ चाहिँ पासोमा पर्न सक्छ हैन, झुटो शिक्षाको पासोमा पर्न सक्छ एक दिन हैन, झुटो अगुवाहरूको पासोमा पर्न सक्छ। त्यसकारणले हरेक विश्वासीले अनुग्रह के हो, हरेक चर्चले, हरेक मण्डलीले अनुग्रह के हो भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ। अनि किन हामीलाई अनुग्रहको आवश्यकता छ है, यो एकदमै सुन्दर विषय हो। वास्तवमा अनुग्रह बिना हामीले परमेश्वरलाई चिन्न पनि सक्दैनौँ, बुझ्न पनि सक्दैनौँ है। अनुग्रह बिना चाहिँ हामीले परमेश्वरलाई भेटाउन सक्दैनौँ। पहिलो पत्रुस 2:10। अब म चाहिँ हजुरहरूलाई पदहरूमा लान्छु है अनुग्रहको विषयमा। विशेष यहाँ नयाँ करारको धेरै पदहरू छ, हामीसँग अलिकति अझै छ समय। पहिलो पत्रुस 2:10 भनेको छ सम्पूर्ण अनुग्रहको परमेश्वर है। पहिलो पत्रुस 1:13 भन्छ अनुग्रहले परमेश्वरको प्रकाश ल्याउँदछ है। यो बाइबल पढेर हामीलाई परमेश्वरको भित्री रहस्यको कुराहरूमा प्रकाश पाउन पनि अनुग्रह चाहिने रहेछ कि है। परमेश्वरको गहिरो गहिरो कुराहरू थाहा गर्न पनि हामीलाई अनुग्रहको आवश्यकता छ। यूहन्ना 1:14 येशू अनुग्रह र सत्यताले पूर्ण हुनुहुन्छ भनेर लेखेको छ। अनि यूहन्नाकै पुस्तक 1:16 येशूमा हामीले अनुग्रह माथि अनुग्रह पाएका छौँ। सम्पूर्ण अनुग्रह, एउटा अनुग्रहमाथि अर्को अनुग्रह, फेरि अनुग्रहमाथि अनुग्रह। हेर्नुहोस् त, रोकिएकै छैन अनुग्रह होइन। कस्तो तरिकाले परमेश्वरले थप गर्दै हुनुहुन्छ होइन। एकदमै अनुग्रह चाहिँ पूर्ण रूपले हामीलाई दिनुभएको छ। ग्रिक भाषामा चाहिँ केरिस एन्टाइस केरिस भनेर चाहिँ भन्दो रहेछ क्या, अनुग्रहमाथि अनुग्रह भन्ने कुरालाई प्रभुले हामीलाई दिनुभएको छ भन्ने कुरा। यूहन्ना 1:17 भन्छ येशू ख्रीष्टबाट अनुग्रह र सत्यता आएको छ। येशू ख्रीष्टबाट अनुग्रह र सत्यता आएको छ। हिब्रू 2:9 भन्छ परमेश्वरको अनुग्रह। कसको रहेछ अनुग्रह? परमेश्वरको अनुग्रह, पूर्ण परमेश्वरको अनुग्रह है। त्यही भएर त हामी अनुग्रह चाहिँ अरू धर्महरूमा सुन्न सक्दैनौँ नि होइन। सायद हामीले हिन्दू ग्रन्थहरूमा पनि पाउँदैनौँ, बुद्धिस्टहरूको त्यो के भन्छ मैले अहिले नाम बिर्सेँ, उनीहरूको ग्रन्थमा पनि हामी पाउँदैनौँ, कुरानमा पनि अनुग्रहको विषयमा हामी पाउँदैनौँ। तर बाइबलमा यति धेरै अनुग्रह चाहिँ प्रशस्त मात्रामा विश्वासीहरूलाई परमेश्वरले राखिदिनु भएको छ। तपाईँ र म चाहिँ एउटा अनुग्रही मान्छे हौँ है। परमेश्वरको कारणले गर्दा परमेश्वरको अनुग्रह हामीलाई दिएको छ। अनि हिब्रू 4:16 भन्छ परमेश्वरको सिंहासन अनुग्रहको सिंहासन हो। हिब्रू 4:16। अनि हिब्रूकै 10:19 भन्छ पवित्र आत्मा अनुग्रहको आत्मा हुनुहुन्छ। हेर्नुहोस्, पवित्र आत्मा अनुग्रहको आत्मा हुनुहुन्छ। हिब्रू 12:28 भन्छ सेवामा रहिरहन परमेश्वरको अनुग्रहको आवश्यकता छ है। सेवामा रहिरहन पनि हामीलाई परमेश्वरको अनुग्रहको आवश्यकता छ। हिब्रू 12:28 है। अनुग्रह नबुझेकै कारण धेरै मानिसहरू चाहिँ मण्डली छोडेर बाहिर जान्छन् हैन। अनि पहिलो पत्रुस 4:10, हाम्रो सेवकाई परमेश्वरको प्रकार प्रकारको अनुग्रहको भण्डारेपन हो भनेर भन्छ। हाम्रो सेवकाई परमेश्वरको प्रकार प्रकारको अनुग्रहको भण्डारेपन हो भनेर चाहिँ अनि पहिलो पत्रुस 4:10 बताउँछ। हामी अघि नै भने नि मैले हैन, शरीरको अङ्गहरूको विभिन्न कामहरू छ हैन, त्यो चाहिँ अनुग्रहद्वारा हामीले पाएको वरदान हो। त्यसलाई चाहिँ हामी मण्डलीमा भरपूर रूपले प्रयोग गर्छौँ। पहिलो पत्रुस 5:5 पनि यसरी भन्छ, नम्रहरूलाई अझ बढी अनुग्रह दिनुहुन्छ। यो कुरा चाहिँ याकुब 4:6 पनि लेखिएको हामी पाउँछौँ। नम्रहरूलाई अझ बढी अनुग्रह परमेश्वरले दिनुहुन्छ। नोट गर्नुहोस् है, एउटा नोट भनेर लेख्नुहोस् त। अझ बढी अनुग्रहलाई चाहिँ ग्रिकबाट इङ्ग्लिसमा अनुवाद गर्दा अब हाम्रो मण्डलीको नाम कसरी रहनु गएको भन्ने कुरा पाउँछौँ है। अझ बढी अनुग्रहलाई ग्रिक भाषाबाट अङ्ग्रेजीमा अनुवाद गर्दा ग्रेटर ग्रेस हुन आउँछ है। अझ बढी अनुग्रहलाई ग्रिक भाषाबाट अङ्ग्रेजीमा अनुवाद गर्दा ग्रेटर ग्रेस हुन आउँछ। यसैले हाम्रो मण्डलीको नाम ग्रेटर ग्रेस चर्च हुन आएको हो है। हामी चाहिँ संसारभरि अहिले विभिन्न धेरै जसो देशमा फैलिसकेका छौँ हैन, परमेश्वरको अनुग्रहद्वारा, यो ग्रेटर अनुग्रहद्वारा हैन, ग्रेटर ग्रेसद्वारा हैन, अझ बढी अनुग्रहद्वारा अझै हामी फैलिँदैछौँ। नेपालमा पनि हामी फैलिँदैछौँ हरेक वर्ष हैन, एउटा एउटा गरेर भए पनि, कहिले दुई तिनवटा भएर पनि हामी परमेश्वरको अनुग्रहद्वारा, महान अनुग्रहद्वारा हामी फैलिँदैछौँ। पहिला चाहिँ हाम्रो ग्रेटर ग्रेसको मण्डलीको नाम के थियो भन्नुभएको थियो कि है, हैन, बाइबल स्पिक। अनि पछि गएर चाहिँ त्यसलाई चाहिँ दर्ता गर्ने चरणमा चाहिँ समस्या भएको कारण चाहिँ अनि प्रार्थना गर्नुभयो अरे त्यहाँ झुन्डहरूले हैन, अधिकारीहरूले प्रार्थना गर्नुभयो अरे। अनि त्यसपछि चाहिँ ग्रेटर ग्रेस चर्च बल्टिमोर हुन आएको है। पहिला चाहिँ बाइबल बोल्दछ भन्ने चाहिँ ग्रेटर ग्रेसको त्यो नाम हुनुभन्दा अगाडि चाहिँ सुरुको अवस्थामा चाहिँ बाइबल स्पिक भन्ने थियो है। यो कुरा चाहिँ हामीलाई पास्टर सिबिलीले सिकाउनु भएको थियो सेमिनारमा, त्यसकारण हामीले थाहा पायौँ है। हाम्रो अग्रजहरू चाहिँ हामीलाई सिकाउने अग्रजहरू हुनुहुन्छ कि, किनकि उहाँहरूसँग अनुग्रह छ। अनि नसिकाइदिए भए के लाग्थ्यो त नि है, नभनिदिएको भए ए यो नेपालीहरू यत्रो सात समुद्र पार गर्छ, यिनीहरूलाई सबै कुरा किन भन्नु पर्यो भने भए होइन, क्रिस्टको शरीरको अङ्ग हो भनेर नसोचे भए नभनिदिनु सक्नुहुन्थ्यो होइन। उहाँहरूसँग अनुग्रह छ, अनुग्रहमा पोख्त हुनुहुन्छ, अनुग्रहले उहाँहरूलाई चाहिँ ज्ञान र बुद्धिमा सक्षम बनाउनु भएको छ बाइबलमा, त्यस कारणले उहाँले हामीलाई सिकाउनुहुन्छ है। अनि पहिलो पत्रुस 5:12 परमेश्वरको सत्य अनुग्रह भनेर बताएको छ। पहिलो पत्रुस 5:12 परमेश्वरको सत्य अनुग्रह। रोमी 5:5 हामी अनुग्रहमा खडा भएका छौँ, हामी अनुग्रहमा खडा भएका छौँ, रोमी 5:5। अनि दोस्रो पत्रुस 3:18 भन्छ अनुग्रहमा वृद्धि हौँ है, अनुग्रहमा वृद्धि हौँ। लुका 2:52 येशू ख्रीष्ट पनि अनुग्रहमा वृद्धि हुँदै जानुभयो भनेर लेखिएको छ है। उहाँ पूर्ण परमेश्वर र पूर्ण मानिस हुनुहुन्थ्यो, अनि एउटा मानिसको रूपमा उहाँ चाहिँ पृथ्वीमा रहँदा अनुग्रहमा चाहिँ, परमेश्वरको अनुग्रहमा चाहिँ उहाँ वृद्धि हुँदै जानुभयो। अनि अनुग्रह परमेश्वरको शक्ति र त्यसको स्रोत पनि हो है। अनुग्रहको शक्ति परमेश्वरबाट अनि अनुग्रहको स्रोत पनि परमेश्वर नै हुनुहुन्छ। प्रेरित पावलले भने म जे छु परमेश्वरको अनुग्रहद्वारा छु भन्ने चाहिँ पहिलो कोरिन्थी 15:10 बताउँदछ है। म जे छु, मेरो परिचय मेरो आफ्नो कामले होइन, मेरो सेवकाईले होइन, पावलले भन्छ परमेश्वरको अनुग्रहले म जे छु त्यो चाहिँ परमेश्वरको अनुग्रहले छु भनेर चाहिँ पावलले घोषणा गरेको हामी पाउँछौँ होइन। अनि हामी पनि प्रिय हो होइन, हाम्रो पृष्ठभूमिले होइन, हाम्रो रूप रङले चिनिँदैनौँ, तर परमेश्वरको अनुग्रहद्वारा चाहिँ हामी मण्डलीमा एक अर्कालाई चिन्छौँ है। आमेन। राम्रो छ नि है यो शब्द। रोमी 6:14 र 15 भन्छ, अनुग्रहको छत्रछाया मुनि हामी छौँ। हेर्नुहोस् त, अनुग्रहको छत्रछाया, हामी हाम्रो अग्रजहरूको छत्रछायामा नै छौँ, उहाँहरू ख्रीष्टको छत्रछायामा हुनुहुन्छ अनि ख्रीष्टबाट चाहिँ अनुग्रह आउँदछ, बगेर आउँदछ, अनि हामी अनुग्रहको छत्रछायामा छौँ। हिब्रू 13:9 भन्छ, हृदय अनुसार छ टाइम। हिब्रू 13:9 भन्छ, हृदय अनुग्रहमा स्थापित हुनु असल हो। हाम्रो हृदय चाहिँ अनुग्रहमा स्थापित हुनु असल हो है। हाम्रो हृदय केमा स्थापित छ भनेर चाहिँ हामीले यसलाई चाहिँ केमा स्थापित गर्ने भन्ने कुरा चाहिँ होइन, अनुग्रहमा हो। अनि प्रेरित 13:43 भन्छ, परमेश्वरको अनुग्रहमा निरन्तर छौँ है। यो चाहिँ अनन्तसम्म छ होइन, परमेश्वरको अनुग्रह चाहिँ हामीलाई अनन्तसम्म उपलब्ध गरिएको छ। प्रेरित 14:3 भन्छ, परमेश्वरको वचन अनुग्रहको वचन हो। हेर्नुहोस् त, परमेश्वरको वचन चाहिँ अनुग्रहको वचन हो भनेर कति धेरै पद छ अझ है। प्रेरित 20:32, लुका 4:22 भन्छ, प्रेरित 20:32, लुका 4:22 भन्छ, येशूको मुखबाट अनुग्रहको वचन निस्कन्थ्यो। येशू ख्रीष्टको मुखबाट अनुग्रहको वचन निस्कन्थ्यो। अनि एफिसी 4:29 भन्छ, एफिसी 4:29 अनुसार हाम्रो मुखबाट पनि अनुग्रहको वचन निस्कनु पर्छ है। हाम्रो मुखबाट पनि अनुग्रहको वचन निस्कियोस् भनेर त्यहाँ लेखिएको छ। प्रेरित 20:24 चाहिँ ख्रीष्टको सुसमाचार अनुग्रहको सुसमाचार हो भनेर लेखिएको छ। यो कुरा चाहिँ गलाती 1:6-8 अनि एफिसी 3:8 पनि हामी पाउँछौँ। अनि फिलिप्पी 1:7 हामी सबै अनुग्रहका भागीदारी हौँ भनेर लेखिएको छ। फिलिप्पी 1:7 चाहिँ हामी सबै अनुग्रहका भागीदारी हौँ, अनुग्रह प्राप्त गरेको मानिस हौँ भनेको के भागीदारी भनेको है। कलसी 3:16 अनुग्रहका गीतहरू गाउँ है, अनुग्रहका गीतहरू गाउँ। कति सुन्दर छ है, अनुग्रहको गीतहरू गाउँ। अनि कलसी 4:6 चाहिँ अनुग्रहमा बोल्नु, अघि पनि हाम्रो मुखबाट अनुग्रह निस्किनु पर्छ भनेको छ, यसमा चाहिँ अनुग्रहमा बोल्नु भनेर लेखिएको छ। दुइटै एउटै कुरा हो। अनि दोस्रो तिमोथी 2:1 अनुग्रहमा बलियो हुनु भनेर लेखिएको छ। दोस्रो तिमोथी 2:1 अनुग्रहमा बलियो हुनु। त्यसपछि हिब्रू 13:25 भनेको छ, परमेश्वरको अनुग्रह तिमीहरूसँग सधैँ रहोस्। हिब्रू 13:25, परमेश्वरको अनुग्रह तिमीहरूसँग सधैँ रहोस्। अनि प्रकाश 22:21 चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरू सबैसँग रहोस्, आमेन भनेर बाइबलको अन्तिम पद पनि यसरी टुङ्गिएको छ होइन। बाइबल नै यो पदमा आएर टुङ्गिएको छ, अनुग्रहमा आएर टुङ्गिएको छ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरू सबैसँग रहोस्, आमेन भनेर चाहिँ बाइबलको लाइन, बाइबलको वर्ड्सहरू चाहिँ त्यहाँ गएर अन्त भएको हामी पाउँछौँ, टुङ्गिएको हामी पाउँछौँ। बाइबलको च्याप्टर त्यहाँनिर गएर the end भएको हामी पाउँछौँ है। भनेपछि कति महत्त्वपूर्ण छ होला के। अनि पावल प्रेरितले पनि आफ्नो 13वटा पत्रहरूको अन्त परमेश्वरको अनुग्रह तिमीहरूसँग प्रशस्त होस् भनी टुङ्ग्याएका छन् है। टुङ्ग्याउनु मात्रै होइन, पावलले चाहिँ आफ्नो पत्रको सुरुवात चरणमा पनि परमेश्वरको अनुग्रह र शक्ति तिमीहरूसँग भनी सम्बोधन गरेको हामी पाउँछौँ। अन्त पावलको त्यो पत्रहरू जो 13वटा पत्र छ होइन, नयाँ करारमा सबैभन्दा धेरै पत्रहरू लेख्ने पावल भनेर हामी चिन्दछौँ। उसले आफ्नो पत्रहरूको सुरुवात र अन्त पनि अनुग्रहमा गरेको हामी पाउँछौँ। यसले के जनाउँछ त? सबै शिक्षाहरू अनुग्रहमा केन्द्रित छ, अनुग्रहमा अडिएको छ भन्ने कुरालाई देखाउँछ। पावलले आफ्नै 13वटै पत्रहरूको सुरुवात र अन्तमा अनुग्रहको कुरा गरेकोले सम्पूर्ण शिक्षा चाहिँ अनुग्रहमा आधारित छ भन्ने बुझ्न सकिन्छ है। पदहरू टिप्न चाहनुहुन्छ भने मैले टिपेर चाहिँ ल्याएको थिएँ, एक दुईवटा मात्रै हजुरहरूलाई बताउँछु, किनभने समयलाई पनि हामीले ध्यान दिनुपर्छ। रोमी 1:1 चाहिँ हैन सुरुवात अनुग्रहद्वारा गरिएको छ भने रोमीको पुस्तकको अन्त पनि अनुग्रहमा चाहिँ रोमी 16 चाहिँ 24 गरेको हामी पाउँछौँ। त्यसरी नै पहिलो कोरिन्थी 1:3 अनुग्रह पहिलो चरणमा लेखिएको छ भने त्यो पहिलो कोरिन्थीको पुस्तक पनि अन्तिम चाहिँ 16:23 गरिएको हामी पाउँछौँ। दोस्रो कोरिन्थीको पनि त्यस्तै छ, गलाती, एफेसी, फिलिप्पी, कलसी है, थेसलोनिकी पहिलो, दोस्रो थेसलोनिकी, तब त्यसपछि हामी पहिलो तिमोथी अनि दोस्रो तिमोथी, तीतस अनि फिलिपी, यी सबै जति पनि पुस्तक पावलले लेखे त्यसको सुरुवात र अन्तमा चाहिँ अनुग्रह, अनि बिचमा पनि धेरै छ, फेरि बिचमा छैन भनेको होइन, सुरुवात र अन्त पनि पावलले चाहिँ अनुग्रहको शिक्षामा गरेको छ भने झन् बिचमा त नहुने कुरै भएन होइन। हुन्छ, म अब अन्तिममा, एकदमै अन्तिममा पुगेको छु। अनि प्रेरित 15:11 चाहिँ अनुग्रहद्वारा मुक्ति पाउँछ भनेर लेखिएको छ। प्रेरित 15:11 चाहिँ अनुग्रहद्वारा मुक्ति भनेर लेखिएको छ। यो कुरा चाहिँ तीतस 2:11, तीतस 2:11, प्रेरित 18:28, एफेसी 2:5-8, रोमीको पुस्तक 3:24, प्रेरितको पुस्तक 15:11, प्रेरितको पुस्तक 15:11 पछि 18:27 पनि यो कुरा लेखिएको छ। रोमी 11:6, रोमी 3:21 देखि 31 अनि 42, दोस्रो तिमोथी 1:9, दोस्रो तिमोथी 1:9, रोमी 5:12 देखि 16, 4:16 अनि पहिलो तिमोथी 1:24, यी पदहरूमा चाहिँ अनुग्रहद्वारा मुक्ति हामी पाउँछौँ भन्ने कुरा दिएको छ। एफिसी 1:7, 2:7 चाहिँ उहाँ अनुग्रह र कृपामा धनवान हुनुहुन्छ भनेर लेखिएको छ। उहाँ नै स्रोत हुनुहुन्छ भने त धनवान नहुने कुरै भएन हैन। उहाँ चाहिँ अनुग्रह र कृपामा धनवान हुनुहुन्छ, त्यसैले हामी बाँचेका छौँ हैन, त्यसैले हामीले मुक्ति पाएका छौँ। एफिसी 3:2 अनुग्रहको प्रबन्ध भनेर त्यहाँ लेखिएको छ है। यो प्रबन्ध चाहिँ, यो चाहिँ सबैलाई अनुग्रहको प्रबन्ध छ है, संसारको सबैलाई चाहिँ अनुग्रहको प्रबन्ध छ। जसले यो अनुग्रहलाई स्वीकार गर्छ उसको निम्ति चाहिँ यो अनुग्रह चाहिँ विशेष अनुग्रह, न्यायिक अनुग्रह हुन्छ। जसले स्वीकार्दैन उसले चाहिँ सामान्य अनुग्रहमा चाहिँ आफ्नो जीवन को अन्त गर्छ है। अनि एफिसी 3:7 चाहिँ अनुग्रहको वरदान भनेर लेखिएको छ है। ग्रिक शब्दमा क्यारिस्माता, जसको अर्थ अनुग्रहबाट दिएको वरदान है, क्यारिस्माता भनेर लेखेको छ। अनुग्रहको वरदान चाहिँ क्यारिस्माता, जसको अर्थ चाहिँ अनुग्रहबाट दिएको वरदान भन्ने बुझिन्छ। अनि दोस्रो थेसलोनिकीको 3:18 चाहिँ अनुग्रहद्वारा उत्तराधिकार है, अनुग्रहद्वारा उत्तराधिकार। यो कुरालाई चाहिँ प्रेरित अब सिद्धियो है। अब प्रेरित 4:33, प्रेरित 4:33, 11:23, 14:26, 15:15 20, कलसी 1:2, एफिसी 1:2, 4:7, 19, 7 र 19, अनि पहिलो थेसलोनिकी 1:1, 5:28, अनि दोस्रो थेसलोनिकी 1:2 र 3 र धेरै पदहरू। अनि यो दोस्रो थेसलोनिकी 1:2 र 3 पढेर हामी यसलाई यो आजको क्लासलाई चाहिँ टुङ्ग्याउनेछौँ। दोस्रो थेसलोनिकी 1 कति भन्यो मैले? 1:2 र 3 हेरौँ न है। हाम्रा प्रार्थनाहरूमा, दोस्रो हो, पावलको दोस्रो पत्र थेसलोनिकीलाई हो। हाम्रा प्रार्थनाहरूमा तिमीहरूको निरन्तर स्मरण गर्दै हामी परमेश्वरलाई तिमीहरू सबैका निम्ति धन्यवाद दिन्छौँ। हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रीष्टमा तिमीहरूको विश्वासको काम, प्रेमको परिणाम र आशाको धैर्य निरन्तर सम्झन्छौँ। हजुर, यहाँ त भेटिएन, कहाँ छ? पढ्नुहोस् त, टिभीएसमा पढ्नुहोस् त। हजुर।
परमेश्वर हाम्रो पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हे भाइहरू हो, तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामीलाई डर लागेको छ। यो उचित पनि छ, किनभने तिमीहरूको विश्वास अत्यन्तै बढ्दैछ र तिमीहरूमा सबैको हरेकको प्रेम एक अर्काका निम्ति बढ्दैछ।
आमेन। हामी चाहिँ प्रेमको उत्तराधिकारीहरू है, परमेश्वरको प्रेमको उत्तराधिकारीहरू। हामी चाहिँ स्वर्गको नागरिकहरू हैन, परमेश्वरको धर्मपुत्र पुत्रीहरू। जे परमेश्वरको हो त्यो चाहिँ हामीले पनि पाउँछौँ, पाएका छौँ, पाउनेछौँ। एकचोटि एक दिन चाहिँ पूर्ण रूपले स्वर्गमा हामी त्यो अनन्त राज्यमा परमेश्वरको सम्पूर्ण कुराहरूको के हुनेछौँ? उत्तराधिकारी हुनेछौँ है। त्यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा हामीले प्राप्त गर्नेछौँ। हुन्छ, आजको क्लासलाई यहीँ टुङ्ग्याउँछु। अनि पास्टर निरजले अगाडि आएर छोटो प्रार्थना गरेर आमेन गरिदिनुहुन्छ।
आउनुहोस् हामी प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको यो एसओडीको कक्षामा हामी तपाईँको सम्पूर्ण चरित्र अनुग्रहको विषयमा हामीले हेऱ्यौँ अनि धेरै कुराहरू हामीले आजको कक्षामा सिकेका छौँ प्रभु। अनि यी कुराहरूलाई हामी हाम्रो दैनिक जीवनमा अभ्यास गर्नको निम्ति तपाईँको अनुग्रहले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ। बाँकी कक्षाहरूलाई पनि हजुरको हातमा राख्छौँ येशू प्रभुको नाउँमा, आमेन।